Good morning, welcome back my YouTube channel Twin Shibu Shibani. हामी चाहिँ आज अहिले 13 दिनको पूजा
हाम्रो चाहिँ बिहानैदेखि पिपल पानी हाल्ने कार्यक्रम सुरु भइसकेको छ। अनि नुन खाने र आफ्नो सन्तान पनि बिहानै हालेर गइसक्नु भएको छ भने हामी छोरी बहिनी पाहुनाहरू सबै यति बेला चाहिँ पिपल पानी हाल्दैछौँ। हामीहरू चाहिँ एउटा पिपलको हाँगा लिएर अनि केराको बाहिरको त्यो पुराले ठ्याक्क अनि बोट जस्तो बनाएर त्यो पिपलको पातमा हाँगामा हामीले पानी राखेर त्यसलाई पिपल पानी गरेर राख्छौँ। यसरी हामी चाहिँ पानी हाल्दैछौँ। तपाईँहरू कसरी हाल्नुहुन्छ? हामीले चाहिँ पिपल पानी हालेर चाहिँ अब खानेपिनेको व्यवस्था गर्दैछौँ। यत्र तरकारी काट्ने र
स्वर्गमा बासै रहोस्, शान्ति रहोस् आत्मा।
बनाउनु पऱ्यो भने हामीलाई बोलाउनु होला, भ्लग बनाउनलाई हाम्रो दिदीलाई बोलाउनु होला, सब्सक्राइब लाइक गरिदिनु होला।
अनि युट्युब नाम भन्दैन, ट्विन शिबु शिवानी।
युट्युबको नाम क्या हो? ट्विन शिबु शिवानीमा सब्सक्राइब र लाइक गरिदिनु होला।
यहाँ चाहिँ मेरो सबैभन्दा ठुलो दिदी हुनुहुन्छ गाइज। हाम्रो यो माइती खल्लाको सबैभन्दा जेठी पाठी हुनुहुन्छ उहाँ दिदी। म झन् अलि बिच बिचकोतिरको हो। मेरो माइला बाबाको छोरी, म चाहिँ काइला बाबाको छोरी, अनि हामी दुई बहिनी हो। साथीहरू, हामीले चाहिँ यहाँ होम गर्दै हुनुहुन्छ। मेरो माइतीको सबै सन्तान पनि ठुलो बुवा, साइला बुवा, कान्छा बुवा, बिनाजुहरू पनि हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ, दाईहरू पनि हुनुहुन्छ। सबैजना यहाँ पूजाआजा गर्दै हुनुहुन्छ, होम गर्दै हुनुहुन्छ यहाँ।
तिम्रो अङ्गाला नहाल त, उता जाऊ।
अनि
तिमीलाई देखेर मलाई बहुत रिस उठ्यो।
यहीँ बस्नुभएको थियो दाईहरू, क्रिया बस्नुभएको थियो, त्यही भएर।
देउ पितृ खुसी हुन्छन् कर्म असल गर। देउ पितृ खुसी हुन्छन् कर्म असल गर। छोड्नै पर्छ सबले एक दिन लानु गर। देउ पितृ खुसी हुन्छन् कर्म असल गर। छोड्नै पर्छ सबले एक दिन लानु कि नै।
साथीहरू, हाम्रो चाहिँ यहाँ भिनाजु हुनुहुन्छ। यहाँ भिनाजुलाई बाहुन बनाएको कि हाम्रो फेरि जातमा फेरि अरू अन्य नबनाएर आफ्नै घरकै चाहिँ बनाउँछ। बनाएर अनि उहाँलाई चाहिँ आज सबै 13 दिनसम्म उहाँले नै दुःख गर्नुभयो, खाना खुवाउने यताउता दाईहरूले खाना खुवाउने उहाँले नै गर्नुभयो। त्यही भएर उहाँलाई आज दान जस्तो रूपमा उहाँलाई अब कपडा सपडा यताउता सबै टिका दान दक्षिणा दिँदै हुनुहुन्छ दाइले।
देउ पितृ खुसी हुन्छन् कर्म असल गर। देउ पितृ खुसी हुन्छन् कर्म असल गर। छोड्नै पर्छ सबले एक दिन लानु कि नै।
टोपी खै, टोपी लगाइदिनु।
टोपी। Why shoes.
टिका त लगाइदिनु पर्यो।
हाम्रो चाहिँ सबै भिनाजुले गर्नुभएको भएर उहाँलाई सामान समेत अब आफ्नो दान ओढाएर
रोक्ने अरे, रोक अरे के कहाँ गगाउने र?
दिने भन्ने कुराले यहाँ काटेर लग्दै हुनुहुन्छ। साथीहरू, मैले चाहिँ बन्दाकोपी पखाल्दैछु अचारको लागि। काम गर्ने भन्नु भन्नुहोला गाइज तपाईँहरूले, मैले चाहिँ काम गर्छु, तर मैले गरेँ भनेर कसैले गर्दैन, त्यही भएर मैले मलाई सबै हेल्पहरू गरेको छु। मसँग देख्नु मैले चाहिँ आफै।
साथीहरू, हामीले पूजासूजा गरेर चाहिँ अब छोरी बहिनीलाई टिका टालो लगाउने कार्यक्रम हुँदै थियो। म पनि गएर टुसुक्क बसेको छु। दाइले चाहिँ मलाई टिका लगाइदिनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि दाइले टिका लगाउँदै हुनुहुन्छ गाइज। साथीहरू, हामी चाहिँ माइतीतिरै नै छौँ अहिलेसम्म, हामी कहीँ गएको छैन। यो चाहिँ हाम्रो सानो बाको घर हो। हामी चाहिँ खानापिना खाएर यस्तै घाम तापेको छ, घाम लागिरहेको छ। घाम तापेर कोही हाम्रो माइती खलक सबैजना नुन खाएर नुन लागेर सबै ढल्नु भएको छ, पछाडि सुत्नु भएको छ, देख्न सक्नुहुन्छ पछाडिको वातावरण। अनि मेरो यति भन्दै मेरो आजको यो भ्लग यहीँ टुङ्ग्याउँछु। ट्विन शिव सिंहलाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै न्यू भिडियो न्यू भ्लगको साथ पुनः फेरि भोलि आउने बाचाका साथ अहिले चाहिँ बाई।